आदरणीय दर्शक महानुभावहरू नमस्कार। शिक्षा समाजको दर्पण हो। शिक्षाबाट नै समाजले नयाँ आलोक प्राप्त गर्दछ र आलोक प्राप्त गरेको समाजबाट नै विकास र समृद्धिको परिकल्पना गर्न सकिन्छ। एसएसटिभी युट्युब च्यानलबाट आज हामी कार्यक्रम शैक्षिक बहस लिएर उपस्थित भएका छौँ। शिक्षा सम्बन्धी चर्चा परिचर्चा गर्न जरुरी छ र आगामी दिनमा के कस्ता शिक्षाहरू आवश्यक रहन्छन् समाज परिवर्तनका लागि, देशको समृद्धिका लागि र जनशक्ति क्षमतावान र प्रतिभाशाली जनशक्ति उत्पादन गर्नका लागि कस्तो शिक्षा आवश्यक रहेको छ, यसै विषयमा बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ फोनिक्स इङलिस स्कुल कमल 4 का संस्थापक प्रिन्सिपल बदी साम्पाङ राईज्यू। तपाईँलाई कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
फोनिक्स इङलिस स्कुल चाहिँ 2053 सालमा स्थापना गरेर अहिलेसम्म 23 वर्षसम्म निरन्तर सञ्चालनमा ल्याइसक्नुभयो होइन?
हजुर।
यसको पृष्ठभूमि बताइदिनुहोस् न यो स्कुलको।
यसको पृष्ठभूमि बताउँदा अलिक अब निकै लामो कुरा छ। आजभन्दा 23 वर्ष अगाडि जब स्कुल सञ्चालन गरौँ, समाजको लागि केही काम गरौँ भन्ने सोचमा आफूलाई शिक्षाप्रति अलिकति अभिरुचि भएको कारणले स्कुल चलाउँ भन्ने एउटा सोच बन्यो। हामी एउटा सानो टिम थियौँ। त्यति बेला म बाहेक अरू दुईजना साथीहरू पनि हुनुहुन्थ्यो र हामीले 53 सालमा केर्खामा एउटा सानो घर भाडामा लिएर हामीले सञ्चालन सुरु गरेका हौँ।
त्यसरी आएर अहिले आफ्नै भवनमा सार्नुभयो, आफ्नो विद्यार्थीहरूलाई राम्रो किसिमको शैक्षिक सेवा सुविधा दिइरहनु भएको छ है?
हजुर, जति बेला हामीले विद्यालय सञ्चालन सुरु गरेका थियौँ त्यति बेला हामीसँग 50जना विद्यार्थीहरू थिए। ती 50जना विद्यार्थीहरू राखेर हामीले विद्यालय सुरु गऱ्यौँ। लगातार अभिभावकहरूले विश्वास गरिदिनु भयो र अहिले राम्ररी नै चलिरहेको छ।
अब निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले विभिन्न किसिमको आरोप प्रत्यारोपहरू खेप्दै आउनुभएको छ होइन, विभिन्न चुनौतीहरूको सामना गर्दै आउनु भएको छ। जस्तै अब तपाईँहरूले चाहिँ अलिकति मनोमानी ढङ्गले चाहिँ शुल्कहरू उठाइदिने जस्ता आरोपहरू आइराखेको छ। यो बिचमा तपाईँहरूको बाध्यता चाहिँ कस्तो छ?
अब त्यसमा के छ भने एकातिर अब हामीले गुणस्तर शिक्षा दिनुपर्छ, पस्किनुपर्छ भन्ने एउटा अभिभावकहरूको अपेक्षा र समाजको अपेक्षा, त्यसलाई परिपूर्ति गर्नु पनि छ र त्योसँग त्यसको अब सिधै सम्बन्ध चाहिँ आर्थिक पाटोसँग जोडिन्छ र स्कुललाई व्यवस्थित गरेर सञ्चालन गर्नको निम्ति, गुणस्तर दिनको निम्ति पनि हामीले अब आर्थिक सङ्कलनलाई केही मजबुत बनाउनै पर्छ र तर त्यति पनि अब धेरै छैन, जति हामीलाई आक्षेपहरू लाग्छन् त्यो हदसम्मको अब आर्थिक एउटा उद्दण्डता त्यो पनि सायद छैन कि भन्ने मेरो धारणा हो। किनभने अब हामीले जति शुल्क विद्यार्थीहरूबाट लिइरहेका छौँ, अभिभावकहरूले खुसी भएरै दिनुभएको छ र त्यसको अब सामुदायिक विद्यालयहरूले सञ्चालन भइरहेका छन् नि अर्कोतिर, अब सामुदायिक विद्यालयमा पनि त खर्च छ नि, त्यहाँ सरकारले खर्च गरेको छ। सरकारले खर्च गर्नु भनेको तपाईँ हाम्रै पैसा खर्च गरिएको छ त्यहाँ पनि। त्यो खर्चको अनुपातमा अब त्यसको आँकडा अहिले ठक्कै चाहिँ मलाई आउँदैन, तर पनि अहिले लगभग मैले सुनेअनुसार करिब करिब कक्षा 1 को विद्यार्थीलाई सरकारले पठन पाठन गराउँदाखेरि अहिलेको उनले गरेको खर्च मासिक 2000 देखि लिएर 3500सम्मको हाराहारी कहाँनिर छ त्यो मलाई एकुरेट आँकडा छैन, तर 2000 भन्दा तल छैन। उहाँले त्यति खर्च गर्नुभएको छ। त्यसको अनुपातमा हेर्ने भने हामीले सङ्कलन गरेको शुल्क अझै पनि कम्ती हुन आउँछ।
जस्तै सर्वसाधारणहरू, हाम्रो अभिभावकज्यूहरूले अलिकति सकस हुने विषय चाहिँ के छ भन्दाखेरि प्रत्येक निजी विद्यालयबाट सञ्चालित विद्यालयहरूले चाहिँ हरेक वर्ष कोर्स कन्टेन्टहरू एउटा दुईटा, एउटा बुकमा एउटा दुईटा चेन्ज गरिदिने र ताकि नयाँ किताब चाहिँ पढ्नै परोस् भन्ने खालको तरिकाले एउटा त्यो विकास गरिएको छ होइन। जस्तो अब हाम्रो पालामा त कक्षा 5 को किताब चाहिँ 4-5 जनाले पनि पढ्न मिल्ने अवस्था थियो र यो गर्न जरुरी छ या यो व्यापारिक पोलिसीका आधारमा गरिएको अथवा यसो गर्नाले अभिभावकहरूलाई चाहिँ के फाइदा पुग्छ त? उहाँहरूलाई त थाहा हुनु पर्यो नि त। जस्तै उहाँहरूले चाहिँ अब जस्तै दुईजना छोराछोरी भए पनि किताब त वर्षेनी चेन्ज गरेर उहाँहरूले किन्नुपर्छ, यसमा उहाँहरूलाई फाइदा चाहिँ के छ?
निश्चय नै यो एउटा समसामयिक विषय उठाउनुभयो तपाईँले। अब मलाई पनि कहिले कहिले लाग्छ अब शिक्षामा कतै अब त्यस्तो कोही कोही व्यक्तित्वहरूबाट वा व्यापारीकरण पनि भइरहेको छ कि होइन, व्यापारको दृष्टिकोणले त्यसो गरिन्छ कि भन्ने लागेको छ। यद्यपि अब हामीले त्यस विषयमा आवाज नै उठाएको चाहिँ छैनौँ, तर अब तपाईँले अहिले मलाई सम्झाउँदाखेरि मलाई के लाग्यो भने यो विषयमा पब्लिकेसनका साथीहरूसँग बहस चाहिँ सुरु गर्नुपर्छ कि भन्ने एउटा सोच चाहिँ अहिले तपाईँले भनिरहँदाखेरि मलाई आयो। तथापि अपडेटका कुराहरू छन्, विषयगत अपडेटका कुराहरू, कतिवटा विषयहरू त अपडेट नगरी नहुने पनि हुन्छ। जस्तै अब धेरै कुराहरू समय एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ, समय सँगसँगै नयाँ कुराहरू नयाँ विषयहरू प्रवेश गरिरहेका छन्। त्यो हिसाबले पनि कतिपय कुराहरू त अपडेट गर्दै लैजानुपर्ने बाध्यता नै हुन्छ। तर कतिवटा अब त्यो व्यापारिक मोटिभेसनकै कारणले, व्यापारिक उद्देश्यकै कारणले मात्रै पनि अब तपाईँले भने जस्तो केही कन्टेन्टहरूलाई यसो पहिलाको भन्दा फरक पारिदिएर आफ्नो व्यापार गर्ने उद्देश्य अब पनि कहीँ छ भने त्यो विषयमा बहस अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि धारणा हो।
अलिकति फरक पर्यो। जस्तो हाम्रो चाहना भनेको अभिभावकहरूले र विद्यार्थीहरूले सर्वसुलभ तरिकाले गुणस्तरीय शिक्षा पाउन् भन्ने नै हो नि होइन?
निश्चय पनि, निश्चय पनि
र त्यही उद्देश्य प्राप्त गर्नको लागि, एचिभमेन्ट्स गर्नको लागि चाहिँ तपाईँहरू लागिरहनु भएको छ।
हो। हामी विशेष गरेर म हिजो यो पेसा सञ्चालन गर्नभन्दा अगाडि विशेष गरेर म आफूलाई अब एउटा सामाजिक धारणा बोकेको मान्छेको रूपमा पनि चिनाउन चाहन्छु, किनभने मेरो समाजप्रति उत्तरदायित्व धेरै छन् भन्ने कुरा मैले जहिले पनि म सम्झिन्छु। हिजो स्कुल सुरु गर्नुभन्दा अगाडि पनि यहाँनिर शिक्षा क्षेत्रमा र शिक्षाको यो क्षेत्रबाट समाजलाई केही न केही योगदान गरौँ भनेर नै प्रवेश गरिएको हो। योभन्दा अगाडि म एउटा शिक्षा पेसामै थिएँ, तर अब काठमाडौँमा म पढाउँथेँ। त्यति बेला त्यहाँ मलाई काठमाडौँमै पनि स्थापित हुने अवसरहरू थियो, तर पनि मैले आफ्नो ठाउँ आफ्नो गाउँलाई रोज्नुको पछाडिको कारण एउटा कारण चाहिँ मैले केही योगदान शिक्षाको मार्फत समाजमा गर्नुपर्छ भन्ने नै थियो।
अब धेरैवटा विषयमा यो शैक्षिक बहस गर्न चाहिँ आज जरुरी छ होइन। अब एउटा विषय के हो भन्दाखेरि जस्तै अहिले शैक्षिक सङ्घ संस्थाहरू अलिकति निराशाजनक अवस्थामा गुज्रिरहेको हो कि भन्ने भान पनि हुन्छ, किनभने कतिपय अवस्थामा हाम्रो शिक्षा जुन एउटा करिकुलम छ नि, त्यो चाहिँ जीवन उपयोगी, व्यवहारिक, आत्मनिर्भर हुने खालको करिकुलमहरू चाहिँ आइदिएको छैन भनेर चाहिँ हरेक संस्थाहरूको गुनासो पाइन्छ होइन। यो सत्य हो? तपाईँलाई त्यस्तो लागेको छ कि यो भ्रम हो त?
समय सापेक्ष यहाँले भनेका कुराहरू लागू हुन्छन्, केही कुराहरू लागू हुन्छन्। अब यो सैद्धान्तिक विषयहरू मात्रै अध्यापन गराएर अहिले जीविकोपार्जनको एउटा जुन चाहिँ आवश्यकता छ त्यसलाई पुरा गर्न सकिँदैन कि भन्ने पाटो आफैमा गम्भीर छ। र त्यसमा चाहिँ अब सरकारले विशेष गरेर दायित्व लिने सरकारले अब नेपालको शिक्षालाई एउटा दिशातिर, त्यो दिशातिर, एउटा व्यवहारिक दिशातिर, एउटा जहाँ चाहिँ जुन शिक्षा लिएर नानीहरू भोलि आफ्नो जीविकोपार्जन गर्नको लागि सजिलो होस् भन्ने व्यवहारिक शिक्षातिर सरकारको ध्यान आकर्षित हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
तपाईँ प्याप्सनमा पनि रहनुभयो नि होइन?
प्याप्सनको अहिले म कमल गाउँपालिकाको अध्यक्ष हो।
प्याप्सनमा हुनुहुन्छ र यो प्याप्सनले चाहिँ हरेक शैक्षिक संस्थाहरूको शिक्षा दिने नीति र शिक्षा दिने तौर तरिकाहरू चाहिँ एकरूपता ल्याउनको लागि प्याप्सनको तर्फबाट पनि पहल भइरहेका हो।
छ। त्यो बारेमा हाम्रो साङ्गठनिक पहल छ। धेरै समस्याहरू छन्, त्यो समस्याहरूमा यी अहिलेको उठेका कुराहरू पनि समस्याकै कुराहरू हुन्। यिनीहरूमा एकरूपता ल्याउने र एकबद्धताको रूपमा अगाडि बढाउने साङ्गठनिक प्रतिबद्धताहरू छन्।
जस्तो प्याप्सनबाट चाहिँ तपाईँहरूले हरेक आर्थिक वर्षमा अत्यन्तै भव्य चाहिँ स्कुल कन्टेन्ट्सहरू, खेल प्रतियोगितादेखि लिएर सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ होइन? अनि त्यसमा चाहिँ अभिभावकहरूलाई अलिकति त्यसले गर्दाखेरि पनि आर्थिक भार हुन्छ कि भन्ने एउटा आङ्कलन गरिएको छ जनमानसमा होइन? र त्यसले चाहिँ आर्थिक भारभन्दा पनि त्यसले कस्तो लाभ चाहिँ पुग्छ त? त्यो तपाईँहरूले त्यस्तो गर्नुको पछाडि त्यो पक्कै पनि अभिभावकहरूको, विद्यार्थीहरूको लाभ होस् भन्ने होला।
निश्चय पनि विद्यार्थी त्यो चाहिँ विद्यार्थीको प्रतिभासँग जोडिन्छ। अब विद्यार्थीहरूमा धेरै किसिमका प्रतिभाहरू अन्तर्निहित हुन्छन्। ती प्रतिभाहरूलाई प्रस्फुटन गर्नुपर्छ, ती प्रतिभाहरूले प्लेटफर्म पाउनुपर्छ भन्ने उद्देश्यले नै प्याप्सनले वार्षिक रूपमा विभिन्न क्रियाकलापहरू गर्छन्। परोक्ष प्रत्यक्ष कहीँ कहीँ अभिभावकको भूमिका पक्कै पनि रहन्छ। कहीँ कहीँ उहाँहरूलाई पनि त्यो अब छोराको प्रतिभालाई, नानीको प्रतिभालाई, छोरीको प्रतिभालाई अगाडि बढाउँदै गर्दाखेरि उहाँहरूले आफ्नो तरिकाले केही योगदानहरू गर्नुभएको होला होइन। उहाँहरूको केही आर्थिक पक्कै पनि केही अब अप्रत्यक्ष केही पुगेको होला। तर हामीले यो कार्यक्रम गर्नको निम्ति भनेर त्यो शीर्षकमा हामी पैसा उठाउँदैनौँ, शुल्क उठाउँदैनौँ।
त्यसरी शुल्क चाहिँ तय गरिएको छैन। अब यो शैक्षिक जगत कतिको आशा लाग्दछ त यो दमक झापाको पेरिफेरीलाई हेर्दा? अब 2053 सालदेखि नै, त्योभन्दा अगाडिदेखि पनि तपाईँ नेपालको शैक्षिक सङ्घ संस्थाहरूसँग जोडिएर प्रशिक्षण गरेर होइन, अध्ययन अध्यापन गरेर आउनुभएको व्यक्तित्व, यो एउटा 2 दशक बढीको एउटा अनुभवले हाम्रो शैक्षिक अवस्था कहाँसम्म पुगेको छ?
अब यसमा शिक्षा जस्तो कुरामा नैराश्यता प्रकट गरियो भने मूर्खता हुन्छ होला। त्यसैले अब निराशै छु भन्न चाहिँ म सक्दिनँ। तर पनि केही कुराहरू यस्ता छन् जसले कहिले कहिले हामीलाई अलिक निचोर्छ, अलिक गम्भीर बनाउँछ। किन यस्तो भएको होला भन्ने आफैमा एउटा अन्तर्द्वन्द्व सिर्जना हुन्छ। त्यो के हो भने हामी शिक्षा दिन्छौँ तर हामीमाथि नै चौतर्फी प्रेसरहरू सिर्जना हुन्छन्। अब अघि पनि तपाईँले पनि एउटा आलङ्कारिक रूपमा उठाउनुभयो कुराहरू, अब त्यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि कहिले कहिले हामीलाई लाग्छ अब शिक्षा जस्तो एउटा क्षेत्रमा काम गरिरहँदा पनि किन यस्तो हामीले खेप्नुपर्ने भन्ने किसिमको त लाग्छ। तथापि अब अरू शिक्षाको समग्र कुरा गर्दाखेरि चाहिँ अब पहिला यो 2-3 दशकमा अब शिक्षामा धेरै अप्ठ्याराहरू सिर्जना भएका छन्। जस्तो कि पढाउनु एउटा विषय कुरा हो हैन, तर नानीहरूलाई एउटा शिक्षित बनाउनु अर्को कुरा हो। र मैले के कतातिर मैले सङ्केत गरिरहेको छु भने सबै स्कुलहरूले पढाइरहेका छन्, सबै नानीहरू विद्यार्थीहरू स्कुल गइरहेका छन्, पहिलाभन्दा सुविधाहरू धेरै छ। घर घरमा नानीहरूको घर घरमा अब विद्यालयका गाडीहरू पुग्छ, नानीहरू टिपेर लिएर स्कुलसम्म पुर्याउने वातावरण छ, यावत कुराहरू छन्। तर खचिँदो कुरा के छ भने अहिले शिक्षामा हाम्रो जुन चाहिँ एउटा संस्कार छ त्यो कुरा चाहिँ एकदमै खट्किएको छ। अब अहिलेको पिँढीमा, अहिलेको जेनेरेसनमा संस्कार एउटा जुन चाहिँ संस्कार छ, हाम्रो मौलिक संस्कारका कुराहरू यिनीहरू चाहिँ धेरै नै कम्ती भएको छ। यसले गर्दाखेरि कहिले कहिले यस्तो लाग्छ हामी कस्तो शिक्षा दिइरहेका छौँ, कस्तो जेनेरेसन पैदा गरिरहेका छौँ। अब यसमा सम्बन्धित सरोकार राख्ने हामी शिक्षामा काम गर्ने मान्छेहरूदेखि लिएर अभिभावक समाज जो जो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूले यो विषयमा अलिकति गम्भीरताका पूर्वक नसोच्ने हो भने यो निकै गम्भीर विषय बनेको छ।
जस्तो अब यसमा त तपाईँ पनि एक जिम्मेवार पक्ष हुनुहुन्छ, एउटा संस्था होइन, त्यसमा तपाईँको पनि भूमिका रहन्छ र लामो समयको एउटा अनुभव पनि छ र तपाईँले स्कुलको नारा नै संस्कारयुक्त शिक्षा प्रदान गर्ने भनेर एउटा नारा पनि तपाईँले बनाउनु भएको छ होइन। त्यो अनुसारले भन्नुपर्दाखेरि अबको दिनमा तपाईँको एउटा चिन्तन, तपाईँको एउटा भिजनमा हाम्रो नेपालमा कस्तो खालको शिक्षा प्रणाली चाहिँ आवश्यक देखिन्छ? कस्तो शिक्षा प्रणाली भएदेखि हामीलाई शैक्षिक संस्थामा काम गर्नेहरूलाई पनि सहज हुन्थ्यो, हामीलाई पनि प्राउड फिल हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
मैले अघि पनि भने सबैभन्दा गम्भीर विषय त संस्कारकै हो। हामीले नानीहरूलाई संस्कारी बनाउन सकेनौँ भने उसले हामीले दिएको शिक्षाको गुणस्तर जति नै माथिल्लो लेभलको भए पनि भोलि व्यवहारिक उसको जीवनमा त्यो उसले फाइदा लिन सक्दैन। हिजोको हामी एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। आजभन्दा त 3-4 दशक अगाडिको कुरा, त्यति बेला पढ्ने मान्छेहरू कमी थिए, सर्टिफिकेट राम्रो सर्टिफिकेटहरू हामीसँग कमी थियो। तर पनि त्यति बेलाका मानिसहरू हामी नेपालीहरू भनौँ विशेष गरेर अब विश्व बजारमा उनीहरूको श्रम, उनीहरूको क्षमता बिकेको छ अहिले। त्यसको एउटा दर्बिलो पक्ष के हो भने हामीसँग संस्कार थियो। हामीले शिक्षा नभए पनि उनीहरू संस्कारबाट दीक्षित हुन्थे। त्यही संस्कारको कारणले गर्दाखेरि नेपालीहरूले एउटा विश्वमा पहिचान बनाउन सक्यो, एउटा इमान्दारिताको, एउटा स्वाभिमानको होइन एउटा पहिचान बनाउन सक्यो। त्यसले गर्दाखेरि विश्वमा त नेपाली कामदारहरूको, नेपाली श्रमिकहरूको यो अहिले पनि डिमान्ड राम्रो छ। तर यस पछाडि जुन चाहिँ अब अहिलेको अवस्था चाहिँ के छ भने अब नानीहरूमा बिस्तारै बिस्तारै हामीले शिक्षालाई चाहिँ प्रायोरिटी दिँदै जाने, कोर्सहरू चाहिँ ठुल्ठुलो लगाउँदै जाने, तर नानीहरूको व्यवहारिक कुराहरू चाहिँ हामीले वास्ता नगरिदिने। त्यसो हुँदाखेरि चाहिँ हामीले एउटा पढेको अव्यवहारिक विद्यार्थीहरू, सर्टिफिकेट राम्रो भएको यो अव्यवहारिक विद्यार्थीहरू हामी उत्पादन गरिरहेका छौँ। कति कति हदमा यो लागू हुन्छ, मैले भनेको टोटल 100% लागू नहुन सक्छ, तर भविष्यमा आउने एउटा चुनौतीको विषय यो हो। त्यसले गर्दाखेरि अब हामीले हाम्रो नेपाली मौलिकता जुन छ त्यो मौलिकता, त्यो संस्कारमा राखेर विद्यार्थीहरूलाई अब भोलि व्यवहारिक हिसाबले पनि उनीहरूलाई काम लाग्ने किसिमको शिक्षाहरू, अब त्यस्तो किसिमको कोर्सहरू डेभलप गरेर अगाडि बढाउन सक्यो भने ऊ बाँच्न पनि सक्छ। बाँच्नुभन्दा अगाडि ऊ चाहिँ समाजमा उसले आफ्नो दायित्व, देशप्रतिको दायित्व, विशेष गरेर अब संस्कारको कुरा कहाँनिर आउँछ भने हामी मानिसहरू आफ्नो लागि मात्रै बाँच्ने होइन। हामीसँग देश छ, हामीसँग समाज छ, समाजको लागि, मानवताको लागि हामीले केही गर्ने हो। एउटा व्यक्तिले देशको लागि, समाजको लागि केही सोच्न सकेन भने, भोलिको दिनमा सोच्न सकेन भने त्यो व्यक्ति आफूमा मात्रै सेल्फ सेन्टर्ड भयो भने त्यसले समाजमा विकृति बाहेक अरू दिन सक्दैन। त्यसले गर्दाखेरि एउटा संस्कार सहितको शिक्षा हुनुपर्छ भन्नेतिर म जोड दिन्छु र स्कुलको मैले आफ्नो नारा पनि त्यही नै राखेको छु। र नानीहरूलाई पनि म के भन्छु भने तिमीहरूले पहिला पढ्नुभन्दा सुरु गर्नुभन्दा अगाडि तिमीहरू संस्कारी हुनुपर्छ। संस्कार आफूमा, संस्कार भन्ने बित्तिकै अब हाम्रा राम्रा कुराहरू छन् नि, अगाडि बाबुबाजेको पालादेखि चल्दै आएका राम्रा कुराहरू छन् हाम्रो, जुन चाहिँ राम्रो कुराहरूले गर्दाखेरि हाम्रो समाजमा धेरै शालीन एउटा समाज थियो, अब विकृतिरहित समाजहरू थियो। अब त्यसको परिकल्पना फेरि गर्नको लागि त्यस्तै संस्कारी विद्यार्थीहरू हामीले उत्पादन गर्नुपर्छ।
त्यसको लागि तपाईँले चाहिँ हरदम प्रयास गरिरहनु भएको छ।
गरिरहेको छु र यो मेरो निरन्तर मेरो प्रयास जारी रहन्छ। सायद अब सबैले यो कुरा बुझिदियो भने देशको निम्ति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। आवश्यक परेको खण्डमा चाहिँ हामी फेरि पनि यसरी शैक्षिक बहसमा उपस्थित हुनेछौँ होइन। तपाईँले आज शैक्षिक बहसमा शिक्षा सम्बन्धी केही जानकारीहरू प्रदान गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ।
तपाईँहरूको अमूल्य समय खर्चेर यहाँ आइदिनु भयो मेरो विद्यालयमा, यसैले म एसएसटिभीको सम्पूर्ण टिमका साथीहरू, विशेष गरी देशा तपाईँलाई हार्दिक धन्यवाद, साथै यो मौका दिनुभएकोमा आभार पनि प्रकट गर्न चाहन्छु।